म जेल परे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्छ, म मरे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ, म बौलाए पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ। यो मिसन हो, एउटा व्यक्तिमाथि जाने नजाने भन्नका लागि लागेका होइनौँ। यो व्यतिथिबाट वाक्क दिक्क भएर।
प्रतिशोध साधेर लगेर रवि लामिछानेलाई चाहिँ अन्याय गरेर साना साना बच्चाहरूलाई सोद्धा पनि यो अन्याय भएको छ भन्ने सबै आम नेपाली जनता सबैलाई थाहा छ। विदेश
एक्लै आउनुभयो बुढेसकालमा?
एक्लै आएको।
कहाँदेखि आउनुभयो आमा?
म कमल बखरीबाट।
हजुर। सकिँदो रहेछ त। अनि किन आउनु भएको त यस्तो दुःख गरी गरी? उतैतिर हाले भए पनि हुन्थ्यो, साइन गराए भए पनि हुन्थ्यो।
म त यहीँ नै आउने भनेर आएको।
यहाँ आएर चाहिँ के हुन्छ?
जे हुन्छ त्यही हुन्छ, देखिन्छ सबै दाजुभाइ छोराछोरी सबै, अनि भेटघाट हुन्छ, बोलीचाली हुन्छ, सानो सानो दुःख पोखिन्छ। कसो राजा हो?
अलिअलि खुसी लाग्छ यहाँ आइपुग्दा?
धेरै खुसी लागेको छु म त यहाँ आइपुग्दा त। मलाई रविलाई नै भेटेको जस्तो लागेको छु, तर उहाँ कहाँ हुनुहुन्छ त्यो थाहा छैन।
रूपन्देहीमा हुनुहुन्छ अरे भन्छन् नि त, चर्को घाममा टिनको छानामुनि 42 डिग्रीमा।
अनि के गर्नु खोजेको हो? यो त राम्रो भएन। यो त किनभने भनौँ न एउटा कुरा, यो जस्तै पनि अब बालेन भनौँ होइन, बालेन यशोदाको छोरा होइन, यशोदा मैयाको छोरा होइन, ऊ छोराले कृष्णले कस्तो उ गर्यो, संसार राक्षसले दुःख दिएर कृष्ण आएपछि सबलाई शान्ति गरेर उ गरेको थियो होइन, राम्रो गरेको थियो। त्यस्तै बालेनले पनि त्यस्तै गरेर देशको भलाइ गरेर देशको ऊ राम्रो देखाइरहेको छ, विदेशको भइरहेछ। ऊ जस्तो मान्छे अहिले को छ होइन? हामी बुढाबुढी हामी 83 वर्षको भयौँ है। अनि अब रवि भयो, विदेशमा गएर विदेशको नागरिकता भएर आएर पनि मेरो देश म बनाउँछु भनेर त्यसलाई राजीनामा दिएर आएर बस्ने छोरा कस्तो छोरा हो त होइन? त्यो छोरा त भयङ्कर राम हो, राम।
किन देखि नसकेका होला नि त नि यी बुढा नेताहरूले?
यिनीहरू लोभी पापी भएर होला, किनभने संसार बेचेर आफै नै पेटमा हाले, कता कता टारे, के के गरे राम जानोस्। तर यिनीहरूले छाड्नु पर्ने हो कि अब ल है भाइ भतिजाहरू हो, अब मेरो पनि उमेर गयो, तिमीहरूले चलाऊ भनेर टिका लाएर दिनुपर्ने।
तपाईँ चाहिँ कुन पार्टीको समर्थक हुनुहुन्थ्यो पहिला?
म त के के पार्टी हो, के के पार्टी हो, जुन पार्टी राम्रो आयो त्यही पार्टीको हो। म त जसले काम गर्छ जस्तो लाग्छ त्यसलाई भोट दिने हो, म पार्टी सार्टी नहेर्ने हो।
रवि लामिछानेमाथि चाहिँ के तपाईँलाई नै अन्याय भएको जस्तो लाग्छ?
मलाई त एकदम अन्याय भएको छ, किनभने यो उसको छ नि हाम्रो यहीँ नेपालकै भित्रको यहाँको मुद्दा लगेर किन अन्त अन्त फिजायो, यसको कारण के हो होइन?
कसरी कसरी? किन 5 ठाउँमा लग्यो?
5 ठाउँ लग्यो, 7 ठाउँ लग्यो, आधा रातमा लग्यो, जता मन लाग्यो त्यति लग्यो। त्यो गर्नु चाहिँ नहुने, त्यो मान्छेको ऊ भएर नगर्नुपर्ने काम गर्यो। त्यसले गर्दाखेरि किन बिचरा एउटा देशको छोरा होइन, देश बनाउँछु भन्ने एउटा छोरालाई त्यस्तो अन्याय गरेपछि त कोही पनि सहन सक्दैन। मै सक्दिनँ। म पहिला ऊ थिएँ, राजावादी थिएँ, पछि काङ्ग्रेसवादी भएँ, त्यसपछि राप्रपा भएँ, अहिले आएर संसारै भएँ।
हस् आमा, हजुरको नाम के भन्नुभयो अरे?
मेरो नाम कमला गुरुङ।
84मा कसलाई दिने आमा?
हजुर, 84मा होइन, यही 83 भित्रै नै ल्याएर सब काम कुरो गर्नु पर्यो।
84मा
रवि छुटोस् भनेर कामना प्रार्थना गर्नुहुन्छ?
अरे म त नेपाल खाल्टाभरिको देउताहरू सबलाई पूजा गर्छु हो, 1 घन्टा लाएर। तर रवि लामिछाने चाहिँ जसरी हुन्छ छुटोस् बिचरा, मेरो छोरा हो, देशको छोरा हो, त्यसको उन्नति हेर्न पाऊ र सो प्रगति देख्न पाऊ भनेर भगवान् सबैलाई, पशुपतिनाथ सबै देव त देव महादेव है, उहाँलाई प्रार्थना गर्छु। त्यति हो।
हस् आमा,
मलाई जानु दिन्न त कता हो?
आइसु, यताबाट आउनुहोस् त।
आमालाई।
हजुर,
आमालाई बाटो छेकिदियो कि
ल आउनुहोस् यता।
बाबु दुइटै बोल्लो मेरो के माइक आमाको।
हामी यति बेला रास्वपाको केन्द्रीय कार्यालय घन्टीघरमा छौँ।
हजुर।
हामीसँग एकजना दिदी हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार है सबजनालाई।
हजुरको परिचय दिनु न।
मेरो नाम शर्मिला नेपाल, जन्म गोर्खा घ्यालचोक, अनि बिहा भएर चाहिँ मेरो चितवन टाँडी शान्तिचोक, अनि अहिले चाहिँ म बसाइ चाहिँ यहीँ वनस्थली 16मा चाहिँ मेरो घर यहीँ समर्पण मार्गमा छ।
हजुर हजुर, आज तपाईँ
अनि
अहिले तपाईँ रास्वपाको केन्द्रीय कार्यालयमै आइपुग्नु भएको रहेछ, किन आउनुभयो?
म अब यहाँ केन्द्रीय कार्यालयमै आएको, किनभने मेरो अझ अस्ति नै आउनुपर्ने टाइम मेरो अझ ढिला भयो, त्यसको लागि पनि नै भन्न चाहन्छु, किनभने हामी छिटै आउनु पर्ने थियो।
हजुर,
यो प्रतिशोध साधेर लगेर रवि लामिछानेलाई चाहिँ अन्याय गरेर साना साना बच्चाहरूलाई सोद्धा पनि यो अन्याय भएको छ भन्ने सबै आम नेपाली जनता सबैलाई थाहा छ। विदेश भएको बच्चा केटाकेटी छोराछोरी सबलाई यो चाहिँ यस्तो गरेको अन्याय गरेको हो भनेर सब अब अन्यायमा परेको।
भनेपछि तपाईँ आज रवि लामिछानेको समर्थनमा हस्ताक्षर गर्न आउनुभएको यहाँ,
हजुर म समर्थनमा, तर आज म ऊ पनि बनेँ, सदस्यता ऊ पनि बने।
सदस्य पनि बन्नुभयो आज।
त्यो हामी दुईजनै, सर पनि आउनु भएको छ, हामी दुईजनै आएछौँ।
हजुर हजुर हजुर,
सदस्यता बने पनि अब म हर सक्दो आफूले गरेर सकेको सहयोग गर्छु, किनभने अन्याय अत्याचार भ्रष्ट
तपाईँलाई किन चाहिँ लाग्यो रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर किन लाग्यो तपाईँलाई?
मलाई चाहिँ किन लाग्यो भने जब रवि लामिछाने सरले यहाँ अन्याय अत्याचारको काण्डै काण्डको फाइल खोल्न भनेर फाइलको लागि रेडी गरेर राख्नुभयो, फाइल निकाल्न थाल्नुभयो, तब अब यसरी फाइल अब यसले त बर्बाद बनाउँछ, मान्छे मारेको काण्ड छ, त्यत्र 17,000 मान्छे मारेको मैले हो भनेको छ, उता टी स्टेटको उता छुट्टै काण्ड छ, उता गिरिबन्धु टी स्टेट, अनि त्यसपछि अब त्यो मान्छे मारेको अब यो भुटानी शरणार्थीको कुरा काण्डै काण्ड भनी छोडिदिउँ।
गिरिबन्धु भन्नुभएको? हजुर,
अब यसमा गनिराख्ने भने प्रत्येक नेताहरू कुनै पनि चोखो बस्दैनन्। अहिले यो बुढा नेताहरूले चाहिँ यो देशै सर्वस्व बनाइसके। अब अझ दलदलमा कति फस्न खोजेको हो, तर हामीले नबुझेर रहेछ। यतिन्जेल त हामीले सबै पार्टीलाई भोट कस्तो गर्छ भनेर हामीले जुनसुकै पार्टीलाई पनि भोट दिएको, नेपाली काङ्ग्रेसलाई पनि कस्तो रहेछ चेक गरेको, सबै दुनियाँ पार्टीलाई गऱ्यौँ। तर अहिलेसम्म हामीले के पायौँ त? हाम्रो बच्चा केटाकेटी कुनै पनि छैन। मेरो दुई भाइ छोरा छन्, दुइटै विदेश जानु परेको छ। IT पढेको बच्चा उसले काम नपाएर ऊ विदेशिनु परेको छ। त्यो पीडा त हामी जस्तो आमाहरूलाई थाहा हुनुपर्छ, किनभने हामीहरू आमाहरू नै हामी अन्धका अब होइन यही हो, मैले त एमालेलाई भोट दिएको थिएँ, पोहोर पनि परार पनि, अब त एमाले कहाँ सही छ नि, त्यत्र त्यत्र काण्ड लुकाउने एमाले कसरी सही, नेपाली काङ्ग्रेस त्यत्र त्यत्र काण्डै काण्डमा लुके मान्छे बसिरहेको छ, त्यसो कसरी सही भयो? त्यस्ता
जस्तो तपाईँलाई थाहा छ नि रवि लामिछानेमाथि नि त्यत्रो सहकारी ठगीको आरोप लागेको छ, अनि उहाँलाई अदालतले नै जेल पठाएको भन्ने कुरा छ।
सहकारी ठगको आरोप अदालतले जतिसुकै जेल पठायो नि त्यो सबै प्रतिशोध हो सर, यसमा कुनै पनि हो।
हजुर,
किनभने कति कति ठगलाई समात्न नसक्ने, खुल्लेआम मान्छे मारेको म हो भन्दै हिँडेको छ, लुटेर पुरा दुनियाँ लुटेको थाहा छ, बलात्कारीहरू ठाडो सिर गरेर त्यहीँ भित्र बसिरहेका छन् भनेदेखि त्यो प्रतिशोध गरेको हो। जब फाइल खोल्छु भनेर उहाँको काण्ड यो अति गरेको उधुम गरेको चाहिँ त्यो काण्ड अब हाम्रो देखिन्छ। अब हामी चाहिँ पत्ता साफ हुन्छ, हामीलाई चाहिँ खुट्टामा किल्चिन्छ। अब सबै जनताले बुझिसके, नेपाली जनता सबले बुझिसके भनेर अब त्यो खोइरो खनेर सब एकोहोरो लाएर त्यो प्रतिशोधको सामना हो। त्यो ठगी खै त त्यो सँगैको त्यो उसलाई खै त पौडिन सकेको त नि, लिइसकेँ मैले सदस्य।
अनि आज सदस्यता पनि लिनुभयो। योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो?
योभन्दा अगाडि मैले चितवनमा मेरो त बुवा, मेरो त जन्म नै काङ्ग्रेस बुवाहरू, अनि घ्यालचोकमा अलिकति एमाले के अरे माओवादीमा पनि समर्थन गरियो, अनि घर गएर चितवनमा गयो, एमालेलाई पनि भोट दियो।
हजुर हजुर,
मान्छे हेरेर त्यतिखेर कसले राम्रो गर्छ गाउँघरमा सेवा समाजसेवा गर्नेलाई एमालेलाई पनि भोट दिएकै हो मैले। अनि त्यसपछि काठमाडौँ आएपछि पनि मैले यहाँ बालेनलाई दिएँ, मैले यहाँभन्दा अगाडि बालेनलाई दिएँ। अहिले पनि 16मा मैले उसमा पहिला उसलाई पनि दिएको थिएँ, रामवीर मानन्धरलाई पनि दिएको हो।
जस्तो अब तपाईँको ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ काङ्ग्रेस समर्थित हुनुहुँदो रहेछ। अहिले काङ्ग्रेसले नै बढी रविलाई चाहिँ अलिक बढी प्रतिशत लिइरहेको जस्तो देखिन्छ।
काङ्ग्रेस त्यो चाहिँ प्रतिशोधै लिएको हो त्यो।
अब के भन्न चाहनुहुन्छ काङ्ग्रेसलाई?
मैले त अब काङ्ग्रेसमा चाहिँ मान्छेहरू नलागुन् भन्न चाहन्छु, अरू के भन्ने, किनभने यत्रो धोका दिएर पनि अब यत्रो देशलाई नै लुटिरहेर यत्रो लुटेराहरूलाई अब आइन्दा चाहिँ समर्थन नदिउन् भन्न चाहन्छु, किनभने यो लुटेरै लुटेराको भयो।
हजुर,
अब हामी सब अब केही पनि छैन क्या, नेपालीहरू झोला तुम्बो भनेर इन्डियन अथवा चाइनिज अथवा कुनै अन्तै चाहिँ अब कुटुरो बोकेर
अब जस्तो रास्वपा आउने बित्तिकै सबै समस्या समाधान हुन्छ जस्तो लाग्छ तपाईँलाई?
राजसभा आउने बित्तिकै समस्या समाधान, किनभने गर्छु भनेर म यस्तो फाइल खोल्छु, म एउटा गर्छु भनेर आउने मान्छेलाई एकचोटि दिउँ न त, के भयो त?
जस्तो आधार के देख्नुहुन्छ अब 84मा?
आधार त 84मा आउनै पर्छ। अहिलेको युवा केटाहरू बालेन पनि आउनुपर्छ, स्वतन्त्रको सबै आउनुपर्छ। बालेनलाई पनि मैले भोट दिएको हो, लौरो कोही पनि मान्छे नचिन्दा ऊ भोट माग्न नआउँदा पनि हामी दुईजनाले ए त्यो मधेसीको बच्चा के के भन्थ्यो, तर हामीले बालेनलाई पनि दिएको हो। अहिले महिलामा पनि ऊ मर्नु भयो, बित्नु भयो नि त, मुकुन्द रिजाल बित्नु भएपछि मैले उहाँलाई पनि भोट दिएको थिएँ। अनि उहाँ बित्नु भएपछि त्यसपछि अहिले महिला पनि हामीले उसै उहाँलाई नै दियौँ, महिला स्वतन्त्रलाई नै दियौँ।
84 पछि रास्वपा पनि पहिलेको दल जस्तै भयो भने चाहिँ के गर्नुहुन्छ तपाईँले?
त्यो हुँदैन। अब केटाहरूले त्यो अब फायर खोल्छ, हामी पनि थर्काउनु, अब हामी पनि पछि लाएर अब हामीले जसरी हुन्छ त्यहाँ केही गरी भइहाल्यो भने त हुँदैन, किनभने मलाई ढुक्क छ, हुँदैन, हुनुहुन्न, लाग्दिनँ।
जस्तो केही गरी भइहाल्यो भने चाहिँ के गर्नुहुन्छ? फेरि अर्को पार्टीमा लाग्नुहुन्छ कि?
अब म त स्वतन्त्र भइसकेँ, अब भइसकेँ, अब लाग्ने चेन्ज गर्ने होइन। अब यसैलाई चाहिँ कसरी देश विकास हुन्छ, सबजना सहकार, सबजना मिलेर तपाईँ हामी सबजना केटा अहिलेको युवा पुस्ता चाहिँ उठेर एक ठाउँमा जम्मा भएर युवा पुस्ता चाहिँ जुट्नै पर्छ, यसमा लाग्नै पर्छ।
अब अन्तिममा तपाईँलाई हेरिरहने दर्शकहरूलाई के भन्नुहुन्छ?
मलाई हेरिरहने दर्शकलाई चाहिँ अब मलाई सबले चिन्नु भएको छ, मलाई किनभने सबै पार्टीहरूले मलाई चिन्नुहुन्छ, म चितवनमा पनि मलाई चिन्नुहुन्छ, गोर्खातिर पनि मलाई सबले चिन्नुहुन्छ, किनभने अलिकति म चिनजानकै छु। अब अहिले यहाँ पनि अब ठिक छ, मलाई कुनै टेन्सन छैन। अब मलाई के छ भने जुन चाहिँ राम्रो छ सब साथी, अब म अरूलाई पनि भन्न चाहन्छु कि अब स्वतन्त्रमा तपाईँहरू पनि जानुहोस्, हस्ताक्षर गर्न जानुहोस् र सक्रिय सदस्यता हुनुहोस् भनेर म भन्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद। हस्, धन्यवाद।